त्यसपछि त्यो 12-13 महिना
12-13 महिनामा चाहिँ मासु खान योग्य यो बँदेल हुन्छ, अरू केही खान पर्दैन।
कहाँ यो के यो के हुन्छ, यदि टाटो हुन्छ देख्नुभयो,
ऊ त्यो सानो पनि कस्तो कुद्ने छ है।
ऊ त्यसलाई समाउनै सक्दैन।
यो चाहिँ अलिक फरक होला होइन यसको चाहिँ यो।
यो त सबै कुरो, यो त मान्छेलाई हान्छ नि, हामी त बानी भएछ कि। जा काली जा बाहिर जा, जा है।
ए
ल हेर्नु है, यसको पुच्छर हेर्नु, ऊ पुच्छर ठाडो छ देख्नुभयो।
पुच्छर कस्तो हुन्छ? ए हजुर,
ठोड हेरौँ, दाह्रो निस्किन लाग्छ, देखियो होइन?
चाउचाउ,
चाउचाउ बुझ्नु भएन, यो चाउचाउ, यो गण्डकी नुडल पोखरा।
त्यो कहाँको चाउचाउ? ए
अब यहाँ योसँग मिसाउँछौँ हामीले के, चाउचाउसँग पिना,
चाउचाउसँग पिना
पिना हो नि होइन?
हो।
बजारको मैला देख्नु भएको छ?
चाउचाउ,
चाउचाउ, मकैको पिठो, पिना, ढुटो,
मकैको पिठो, ढुटो, तीन चिज मिसाएर खुवाउने हो।
तिन चिज मिसाएन। ल हेर्नुहोस्, मान्छेले खाउँ खाउँ जस्तै छैन हो।
हो।
आइज ल ल ल,
ए यहाँनिर छ है। भनेपछि त यो बङ्गुर र बँदेलमा त केही फरक छैन त यसो हेर्दा त,
होइन नि,
तर गनाएको छैन क्या सर?
यो यस्तो हुन्छ कि। ल हेर्नुहोस् तपाईँले, यिनीहरू यस्तो हुन्छ। अब यिनीहरू बङ्गुरलाई त समाउन के गर्दैन नि, यो त भाग्छ, यो त गुरगुर्ती भाग्छ, भाग्छ नि।
हजुर। ए समाउनु जाँदा भएको छ?
तपाईँ टोक्न पनि आउँछ, नचिनेको छ भने पाउनु है, मेलिदिनु।
ए हजुर
म एकपल्ट गएँ, तपाईँ हेर्नुहोस् है त।
हजुर।
ए यो सबै यो माउ बनाउने हो यिनीहरू,
ए माउ यो अहिले यो बच्चा हो।
बच्चा हो, यिनीहरूलाई समाउनै सक्दैन,
के अरे बङ्गुर त भाग्न सक्दैन है?
सक्दैन नि, भाग्नै सक्दैन नि। अब हामीले यो तल देख्नुभयो नि तपाईँले, यतापट्टि यता यो धोएको पानी यहाँ आउँछ, अनि यसको पिसाब पनि यहाँ आउँछ।
हजुर। ए यो बङ्गुरको
यो पानीलाई हामीले तानेर यसलाई सबै बिरुवामा लाउँछौँ, पाइपै छ कि हामीले मल हो, बुझ्नु भएन?
मलको लागि। ए
अनि घाँसमा लगाइदिन्छौँ। बेला हामीले यो 2-2 3-3 महिना तान्छौँ, अनि पुरै पाइपबाट हामीले ठाउँ ठाउँमा लगाइदिन्छौँ कि, बुझ्नु भएन?
हजुर।
तपाईँलाई गन्ध आएको छ? गन्ध आएको छैन नि त।
छैन छैन, एकदम सफा, एकदमै राम्रो व्यवस्थित यो फार्म है, कलेस्ती एग्रो फार्म।
यो तपाईँले लोकल भन्छ नि, कालो सुँगुर भनेको यो सुँगुर भनेको यो कालो भनेको यस्तो हुन्छ, बुझ्नु भएन?
हजुर। कालो धराने बङ्गुर। हजुर। यो कालो धराने नै हो त?
हो, धराने चाहिँ होइन, धराने चाहिँ अलिक भिन्दै पारेको हुन्छ।
हजुर। ए यो मुखै अर्को हुँदो रहेछ नि त है, यो चुच्चो नै।
मुखै अर्को हुन्छ, यिनीहरूको यस्तो चुच्चो हुन्छ।
बँदेल ल ल हेर्नुहोस् है दर्शक महानुभावहरू, बँदेल र बङ्गुर नै धेरै फरक छ।
कान हेरौँ, ऊ चुच्चो यस्तो छ, यसको चुच्चो।
एउटा कति केजी हुन्छ सर? ठुलोमा कति केजी भएपछि त मासु हुन्छ?
यो 60, 55 60 त्यस्तै हो बासी।
55-60 है। भनेपछि यसको सुँड चुच्चो हुँदो रहेछ। यो त
ऊ पुरै चुच्चो छ, देख्नुभयो नि, ऊ त्यस्तो हुन्छ यिनीहरू।
कालो छ, कुनै खैरो खैरो छ है, अलि फरक।
कोही खैरो छ, प्रायः एउटा एउटै कलरै हुन्छ यो चाहिँ।
यो त अनुहार त हेर्दै डर लाग्दो देखिँदो रहेछ नि त यो फेस त है।
हो ल आइज ल, ऊ घाँस हेर्नुहोस्, ऊ घाँस पायो भने यिनीहरूले केही खाँदैन।
घाँस खान्छ है? ए घाँस पायो भने केही अरू चाहिएन।
यस्तो छ।
अनि सर यो किन यो 5-6 यो पुरै बनाउनु भएको नि, यो के के हुन्छ यो प्रजाति फरक?
ए होइन, जस्तै होइन एक नम्बर यस्तो हो, त्यहाँ अब एक नम्बरमा कतिवटा छ भने काम गर्नेलाई भन्नु पऱ्यो नि त।
हजुर।
एक नम्बर बिमार भने के भयो भने एक नम्बरमा बिमार भएछ, अनि सजिलो भयो कि हामीलाई, कति नम्बरको दिने, एक नम्बरको दिने, कति नम्बर घट्यो, एक नम्बरको घट्यो, 10वटासम्म राख्न मिल्छ।
ए हो। एउटामा कतिवटा राख्नुहुन्छ? ए 10वटासम्म है।
यो माउ हो, माउ,
यो चाहिँ माउ हो, तर धेरै ठुलो त छैन त माउ त।
यत्रै हो, योभन्दा ठुलै हुन्न। बङ्गुर यत्रो हुन्छ, बङ्गुर त यत्रो हुन्छ नि,
बङ्गुर त कति 100-150 केजी हुन्छ?
150-60 केजी हुन्छ,
ए बँदेल चाहिँ 60बाट माथि हुँदैन।
हुँदैन। यही हो सबभन्दा ठुलो भनेकै
ए बँदेल
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
चाहिँ सानो पो हुँदो।
देखाएँ है। अब यहाँ हो मेन, तपाईँलाई मैले ल ल यहाँ आउनुहोस्।
हजुर।
यो तपाईँको जिल्लाबाट ल्याएको है, योबाट हो कि।
ए नुवाकोटको
अब म अब यहाँ अब यो चाहिँ एकदम 100% ओरिजिनल, म भित्र जान्छु अहिले है।
बँदेल। ए हजुर।
योले यसलाई क्रस गराउने, अब बुझ्नुभयो नि, यो पनि बँदेल हो, यो 50% के हो, बँदेल हो।
ए बँदेल हो यो 100%, 70-80% बुझेँ
यो कति हो, 100% हो। अब कति हुने भयो, 70-80% हुने भयो। अब बुझ्नुभयो नि कुरो। व्यवसायमा हामी के भयो, हामी माथि गयौँ बल्ल।
हो।
योलाई ल्याएर यसैको जङ्गलबाट ल्यायो भने वर्षमा एकपल्ट या दुईपल्ट ब्याउँछ, 5वटा 6वटा।
ए यो जङ्गलबाटै ल्यायो हो सर यो?
ल तपाईँ हेर्नु न, ऊ पुच्छर हेरौँ, ऊ पुच्छर देख्नुभयो नि होइन?
तपाईँ भित्र गएर बोलाउँदा आउँछ?
म जान्छु, आउँछ।
त्यो के बनाउनु भयो त्यो प्यान?
तपाईँहरू नआउनुहोस् है। कुन चाहिँ भित्र? भित्र त त्यसलाई त्यो राख्ने, त्यसलाई राखिदिने, त्यसलाई खुट्टा नबिग्रियोस् नउनु भनेर।
व्यवस्थित छ नि त त्यो पुरै। ए बाहिर ल्याउनु त सर।
ल म ल्याउँछु।
यो चाहिँ अलिक फरक होला होइन यसको चाहिँ यो।
यो त सबै कुरो, यो त मान्छेलाई हान्छ नि, हामी त बानी भएछ कि। जा काली जा बाहिर जा, जा है।
ए
ल हेर्नु है, यसको पुच्छर हेर्नु, ऊ पुच्छर ठाडो छ, देख्नुभयो?
पुच्छर कस्तो हुन्छ? ए हजुर
अब ठोड हेरौँ, दाह्रो निस्किन लाग्छ, देखियो होइन?
हो।
योबाट हामीले क्रस गराउँ चाहिँ म देखाउँछु, योबाट क्रस गरेको पोथी माथि छ, प्योर
यो चाहिँ प्योर बँदेल जङ्गलको
जङ्गलको। यही हो तपाईँ गाउँबाट ल्याएको, नुवाकोटबाट ल्याएको, तपाईँ जिल्लाबाट ल्याएको।
भनेपछि के नुवाकोटको
75,000 for one.
75,000।
यस, यहाँ ल्याउँदाखेरि 1 लाख पऱ्यो, 25,000 भाडा।
अनि सर यत्रो रिस्क मोल्नुभयो तपाईँले है?
व्यवसाय गर्दाखेरि तपाईँ बोइला कुखुरा पाल्दाखेरि मऱ्यो भने भन्ने कुरो हो नि त होइन?
हो
के गर्ने भन्ने, के गर्ने भन्ने प्रश्नै होइन के गरिसकेपछि, बुझ्नु भएन?
हो। अनि के जस्तो कि अब यो माउबाट चाहिँ अब अन्य क्रस गरेर निकाल्नुहुन्छ, 100-200 वटा निस्किन्छ अबको दिनमा,
अबको 6 महिनामा तपाईँ आउनुभयो भने 100वटा हुन्छ मसँग।
100 वटा। भने तपाईँले यता यो क्रस गरेको अर्को बँदेल र यसमा चाहिँ के फरक पाउनु भएको छ?
त्यो चाहिँ 50% मात्रै भयो, बुझ्नु भएन? यो बढी गराएको चाहिँ के भयो, अब 75 to 80% हुने भयो कि।
स्वभाव चाहिँ कस्तो हुँदो रहेछ?
स्वभाव त यसकै हुन्छ, बाउको हुन्छ। तपाईँले अब मैले भने नि, याद गर्नुहोस् है, म तपाईँले यसको बच्चा देखाउँछु अहिले।
हजुर
त्यसको पुच्छर देख्नुभयो नि तपाईँले, पुच्छर याद भयो होइन?
हजुर, ठाडो छ पुच्छर।
ठाडो छ, टुप्पोमा के छ अलिकति, टुप्पोमा अलिकति पाउनुहोस्, टुप्पोमा के छ अलिकति रुम छ हो, ऊ हिँडाइ हेर्नुहोस् त, फरक छ होइन?
हजुर हो।
अब म तपाईँलाई देखाउँछु, अब पोइन्ट हेर्नुहोस् है, तपाईँले पोइन्ट गर्नुहोस् है त, तपाईँले हान्छ नि, तपाईँ आउनु न, तपाईँलाई हान्छ।
भनेपछि यसले हान्छ पनि है नचिने मान्छे।
नचिने हामी त दाना दिन्छौँ अनि अन्डा दिन्छौँ, हामीलाई पनि कोही बेला त रिसाउँछ, आइज यसलाई एक्टिभ बनाउनलाई, भाले हो नि त यो त, बलियो बनाउनु परेन।
अन्डा किन हो सर? ए
अनि आइज आइज अलि आइज, ल आइज ल।
हो। ए भनेपछि अन्डा के के हुन्छ यसको खान कि चाहिँ सर?
यसको खान्छ चाहिँ ऊ अरूले जे खान्छ त्यही न हो।
ए
ल हामीसँग यसरी मान्छ। तपाईँ पशु भए पनि हामी जस्तै हो कि, बुझ्नु भएन?
हजुर हो।
लिएर पशुलाई
भनेपछि यसको मासु 900 रुपियाँ।
यसको मासु न यसको त बढी छ, यसको 1300-1400 कति भन्छ, हामीले क्रसको कुरा गरेको भए 900 छ।
हजुर यसको 1300-1400 है, क्रसको चाहिँ 900 रुपियाँ। भनेपछि यहाँ पनि पोखरी रहेछ।
यो बनाउँदैछौँ, भोलि पर्सिबाट सुरु हुन्छ यो बनाउनलाई। यो यहाँबाट छैन, ऊ त्यहाँबाट यहाँबाट त्यहाँसम्म पानी सानो आएछ है कोही बेला।
यहाँ पनि माछा छ है। कुन चाहिँ पोखरीमा चाहिँ हाल्नु भएको छ सर माछा?
अहिले भन है रविलाई है, माथि गएर भनौँ भने
कुन चाहिँ पोखरीमा चाहिँ हाल्नु भएको छ माछा? तलको है।
सबभन्दा तल्लोमा राखेको छु।
सुरुवात
ल अब यता आउनुहोस्, म यहाँ देखाउँछु, त्यसपछि माथि लान्छु तपाईँहरूलाई। यो दाउरा के को लागि हो भने यसलाई हामी दाना बनाउने, बुझ्नु भएन?
दाना।
अब यो मिसिन चाहिँ घाँस काट्ने, मसिनो घाँस बनाउने, बुझ्नु भएन? यो मिसिन, बुझ्नु भएन?
हजुर
अनि यो दाना जुन देखियो नि,
यो दाउराको हो
दाउ पकाएर दिने, यो यहाँ हेर्नुहोस्, चाउचाउ, बुझ्नु भएन?
चाउचाउ।
यो चाउचाउ, यो गण्डकी नुडल पोखरा।
त्यो कहाँको चाउचाउ?
अब यहाँ योसँग मिसाउँछौँ हामीले के, चाउचाउसँग पिना,
चाउचाउसँग पिना।
पिना हो नि होइन?
हो
हो, कोही बेला 2 कप लगाइदियो पिना। आज यसलाई चाहिँ भोलि बिहान चाहिँ त्यो बनाउने है, त्यो उ गर्न आउँछ पिना। अब तपाईँलाई के देखाएँ मैले, मकै पिठो हो, मकै पिठो हो नि होइन?
हो हो, बँदेलको खानकी।
मैले खान्छु,
भनेपछि त खर्च पनि धेरै हुने रहेछ त सर है।
खर्च छ नि, खर्च छ नि।
यो दाना पानी खुवाएरै सिद्धिने रहेछ त सर।
अनि त्यही त भने त अनि तपाईँलाई त्यति यो ढुटो हो नि होइन, ढुटो हो नि होइन, पसन्द प्योर हो।
ढुटो हो, सबै प्योर खुवाउनु हुँदो रहेछ।
ल अब यता आउनुहोस्, हामी धेरै भयो भने यसमा दिन्छौँ, यो रेडी छ। अब भोलि 200 भयो भने त त्यसले त हुन्न, यहाँ पकाउने हो।
हजुर हुँदैन।
यी भाँडो यस्तो बनाएको छ
ए आगोमा
आगोमा, यी हो। ल हेर्नु, अब हाम्रो के छ त खाना, ल हेर्नु, तपाईँले कुनै बजारको मैला देख्नु भएको छ?
चाउचाउ,
चाउचाउ, मकै पिठो, पिना, ढुटो,
मकैको पिठो, ढुटो, तिन चिज मिसाएर खुवाउने हो।
तिन चिज मिसाएर। ल हेर्नुहोस्, मान्छेले खाउँ खाउँ जस्तै छैन।
हो गन्ध पनि आएन।
आएन। अनि नुन हुन्छ यहाँ, नुन लाउँछौँ हामीले अलिकति,
हजुर। ए मजाले खान्छ है।
मजासँग खान्छ नि। यस्तो पाउनु नखाए के खानु
भनेपछि खान्की पनि अब राम्रो रहने भयो, त्यही भएर।
राम्रो हुन्छ। अब पारी तपाईँले देख्नुभएको छ नि, जब डन्ड गाडेको छ नि सबै डन्ड, त्यो सबै बिरुवा हो, सबै बिरुवा, बुझ्नु भएन, सबै बिरुवा।
हजुर। ए बिरुवा लाउनु भयो है।
अब बाउन्ड्री चाहिँ त्यही हो माथिपट्टिको। अब यो दाउरा यसैको लागि हो, यो दाउरा।
ए
कृषि गर्छु भनेर मात्रै हुँदैन, दुःख गर्नुपर्छ।
हुँदैन, सङ्घर्ष गर्नु पर्यो।
म त I will to do something नि, होइन?
हजुरको कुनै समय बन्दुक चलाउनु भएको यो हातले अहिले कृषि
हो हो, म चाहिँ अहिले मेसिन अनि बँदेल अनि म आफैले कति काम गर्छु।
बँदेल पाल्दै हुनुहुन्छ। बन्दुक चलाउँदा नि सर त्यो बेला नि चुनौती नै थियो, अहिले पनि यो कृषिमा नि चुनौती।
चुनौती त्यतिखेर ट्रेनिङ हुन्थ्यो, हामी ट्रेनिङ अनुसार हामी काम गर्नु पर्थ्यो।
हजुर
यो त ट्रेनिङै भएन कि एकछिनमै के हुन्छ एकछिनमै के हुन्छ, तिमी त्यहाँ जाने त्यो काम गरेर आउने भन्थ्यो, यो त भएन नि त।
हो सर।
के के हुन्छ हुन्छ थाहै भएन।
अनि सिङ्गापुरतिर पनि,
यहाँ पानी लगाए लगाएको छैन, सबै लगाइसक्यो तल।
सिङ्गापुरमा नि सर यस्तै हुन्छ कृषिहरू, तपाईँले हेर्नु पाउनु भयो कि भएन?
कृषि यस्तो फर्म त हुँदैन यिनीहरूले। मैले त सिङ्गापुरमा त छैन नि त, यिनीहरूले त बाहिरबाट ल्याउने हो धेरै सबै।
ए यो पनि फार्मै हो।
ल आउनुहोस्, अब मैले तपाईँलाई देखाएँ यो। ल आउनुहोस्, यो चाहिँ हाम्रो प्लेट दाना यहाँ लाउँछौँ हामीले।
हजुर। दाना।
उताकोले उता खान्छ, यताकोले यता खान्छ। यहाँ प्लेट दाना लगाइदिने अनि उ त्यहाँबाट मिलाइदिने, कति खाने कति दिने भनेर।
ए हजुर।
यो बाली गयो, त्यही उसँग बाली गयो, यही ओरिजिनलसँग। ल यहाँ आउनुहोस् अब।
यो क्रस हो?
यो क्रस, यो चाहिँ क्रस चाहिँ बँदेल भयो, यो चाहिँ कति पर्सेन्ट भयो?
ए यो चाहिँ ओरिजिनल
50% भयो।
50%,
अब त्योसँग लगाएपछि कति भयो? 75 80 हुने भयो, 80% भयो, पुग्यो नि होइन।
75, 80% भयो।
अब यहाँ यस्तो छ हाम्रो 81 10 23मा यसको के गयो? बाली गयो हो।
ए
अब टेन्टेटिभ जन्मिने मिति कहिले त भन्दाखेरि असारको 8बाट 8 9 10 12 यस्तैमा हुन्छ टेन्टेटिभ डेट लेखेको हामीले।
8 गते। हजुर।
त्यसपछि हामीले दिनुपर्ने औषधिहरू योहरू हुन्छ। यो औषधि बुझ्नु भएन, यो जन्मिएको 3 दिन
ए भनेपछि सबै यो चाहिँ रेकर्ड।
हो रेकर्ड
अनि सर त्यो ज्वरो आउँदो रहेछ नि है यसको,
हो। बँदेलको त जुरै आउँछ नि, जुरो आएन भने त के बँदेल भयो त नि। अनि
के यसको रौँ दह्रो साह्रो हुन्छ होला?
दह्रो हुन्छ, एकदम साह्रो हुन्छ, दह्रो हुन्छ, दह्रो हुन्छ। बँदेलको चाहिँ दह्रो हुन्छ,
अब बङ्गुरो भने उठ्नै सक्दैन थियो, यता जराक जुरुक उठेर एकदम एक्टिभ हुँदो रहेछ, जङ्गली जस्तै छ यो, केही फरकै भएन।
उठ्नै सक्दैन। जङ्गली जस्तै
यो चाहिँ भाले कि पोथी हो?
यो अब वैशाखको 7बाट 7 8 9 10 गते जन्मन्छ। यो पनि जन्मिने हो, पोथी हो नि, जन्मिने हो नि सबै।
ए यो भाले कि पोथी हो सर?
यो सबै जन्मिने हो कि यो चाहिँ पोथी हो सबै।
पोथी हो है। ए
ल हामीसँग चाहिँ यो चाहिँ खानु दिएको भएर यिनीहरू ऊ हुन्छ।
हजुर
ऊ तपाईँ झुन्डेको देख्यो नि होइन, दुधहरू भएर है, चिन्छ यसले।
हजुर, चिन्छ है भनेपछि यसले।
अब यो छ नि, हामीले यसलाई पानी यहाँबाट आउँछ, पानी यसरी आयो, हामीले के पनि गर्नु परेन, मुख लाउँछ पानी, अनि पानी आयो एकदम है।
हजुर, यो नि प्रविधिको विकास हो नि।
अनि यो गरेर हेर्नुहोस् है, माथि गयो नि होइन, अब पानी दाना धेरै झऱ्यो, अब यसलाई तल गरिदियो, दाना कम भयो, उसले यसो धकाले मात्रै बल्ल दाना झर्ने भयो, बुझ्नुभयो नि होइन।
हजुर हो। ए हजुर हजुर।
त्यही भएर हामीले सिस्टम त्यो चाहिँ तातो हिटिङ दिने,
ए यसलाई तातो बनाउने कुन अवस्थामा सर यो तातो बनाउनु चाहिँ?
तातो पराल राखिदिन्छौँ तल। यो होइन, यो त बच्चा जन्मिएपछि
ए यतिको उमेर भएपछि पर्दैन।
होइन, यसलाई होइन, बच्चालाई, ऊ बच्चा जन्मिलाई पेट हेर्नुहोस् त कस्तो भयो जन्मिन। यी हेर्नु न, अब यसको वैशाख 10 गते,
यो बँदेलले कतिवटा जन्माउँछ एकचोटिमा?
धेरैमा 7वटा नत्र 4-5वटा 5-6वटा त्यस्तै हो।
4-5वटा। भनेपछि बङ्गुरको हिसाबमा त बँदेलमा त घाटा पनि रहेछ एक हिसाबले हेर्ने हो भने।
बङ्गुरले त होइन, अब होइन, यस्तो हो, व्यवसाय गर्ने त्यो राम्रो भयो भने बँदेल राम्रो हो। फेरि बँदेलमा सरी बङ्गुरमा, तर बङ्गुरमा के छ भने बङ्गुर मैले 300वटा बङ्गुर पालेको छ भने मैले फ्रेस हाउस खोल्नै पऱ्यो कि।
हो।
तपाईँले अरूलाई भने हजुर मेरो बङ्गुर लगिदिनु न भने त्यो कसैले कति दिनु भन्ने यहाँ छ नि त प्रश्न, बुझ्नु भएन।
ए हो,
बङ्गुर पाले मात्रै भएन नि।
बङ्गुरै नखाइदिने मान्छे अथवा नकिनिदिएपछि त धेरै गाह्रो हुन्छ।
के अब यो चाहिँ यो पनि बाली गएको, यसको के हुन्छ भने बाली गयो नि यो सानोमा होइन, त्यहीसँग हो।
के चाहिँ? हजुर।
यो अब ठुलो हुँदै पनि जान्छ, बच्चा पनि ठुलो हुन्छ, अनि यो पनि ठुलो हुँदै जान्छ यो, बुझ्नु भएन। अनि यो पनि त्यही हो।
कति समय लाग्दो रहेछ यो हुर्किन चाहिँ
मतलब कस्तो ठुलो हुनलाई 2 महिना त हुर्किहाल्यो नि, 2 महिनापछि त छुट्याइदिन्छौँ माउबाट, अनि दाना खान सुरु भइहाल्यो।
त्यो सानो बच्चाबाट ठुलो हुन? त्यसपछि कति समय?
त्यसपछि 2 महिना त्यो भने त्यसपछि त्यो 12-13 महिना
12-13 महिनामा चाहिँ मासु खान योग्य यो बँदेल हुन्छ।
कहाँ यो के यो के हुन्छ
कस्तो एक्टिभ भने सर यो त पुरै कुद्ने रहेछ फुरफुर। अनि पुच्छर ठाडो हुन्छ भन्ने थियो अघिको हो है।
हो। यी बच्चा यस्तो हुन्छ, ऊ देख्नु खैरो हुन्छ, यस्तो हुन्छ कि खैरो बँदेल, बुझ्नु भएन?
ए बच्चा हो बँदेलको।
धर्क धर्क हुन्छ कि बँदेलको बच्चा।
ए कति सानो त है,
आइज ल आइज।
मुसा जत्रै हुन्छ क्या। यो कति समय भएछ यो जन्मेको?
यो 2 हप्ता जति भयो कि ल आइज।
2 हप्ता। भनेपछि योभन्दा सानो थियो।
सानो थियो नि, सानो थियो।
के के खुवाउनु पर्छ बच्चालाई चाहिँ?
बच्चालाई त माउको दुध खान्छ कि अरे अहिले। अनि ऊ यति टाढो हुन्छ देख्नुभयो,
अरू केही खान पर्दैन। ऊ त्यो सानो पनि कस्तो कुद्ने छ है।
ऊ त्यसलाई समाउनै सक्दैन अनि ऊ।
त्यो माउले चाहिँ अब आफ्नो बच्चालाई चाहिँ सुरक्षित राख्न खोज्छ है।
सुरक्षित गर्नु। यो सबै माउ सबै बच्चा पाउनेवाला हो है।
ए बच्चा पाउनेवाला त्यो एउटा चाहिँ पाइसक्यो।
ल अब हेरी यो चाहिँ पाइसक्यो एउटा। ल हेर्नुहोस् है, त्यही भालेसँग अब म तपाईँले एकदम यो पोइन्ट गर्नु ल आइज।
बच्चालाई जोगाउन सकिँदो रहेछ। हजुर
यो चाहिँ त्यो भालेसँग लाएर बच्चा पायो। हेर्नु यता आउनुहोस् त, पुच्छर हेर्नुहोस् त, पुच्छर हेर्नुहोस् ल आइज।
हजुर
ऊ पुच्छर टुप्पा हेर्नुहोस् त, हो देख्नुभयो नि पुच्छर ठाडो, पुच्छरको टुप्पामा के छ, रुम छ होइन, त्यो जस्तै छ नि होइन।
हो ठाडो छ, हो हो सेम छ,
कान हेर्नुहोस्, ठोड हेर्नुहोस्, आउँदै गयो, अब फरक छैन।
केही फरकै छैन।
यो हो व्यवसाय भनेको भयो।
यो चाहिँ प्योर बँदेल जस्तै भयो 80%।
80% भयो, 75 to 80, 70 हामीले नाप्ने चिज छैन, हामीले हेरेरै भन्ने हो कि अहिले।
जङ्गलबाट ल्याएछ क्या हो भन्ला नि सर, यो त घरकै हो नि होइन?
हो हो हो, यो हामीसँग मान्छ कि ए ल तँलाई बदमास, ल यति ठुलो हुन्छ यो, बुझ्नु भयो होइन?
भनेपछि पानी खाने यहीँ भयो, दाना पनि यहीँ भयो, सबै।
यहीँ भयो, सबै यहीँ भयो। किन पाउनुहोस्, घाँस दिए भइहाल्यो नि, थाहा पायो, घाँस दिएको थाहा पायो। त्यस्तो सेन्सिटिभ हुन्छ यिनीहरू। अब कराकरै नदिएसम्म कराकरै हो, अब सुत्नै।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद।